मसँग प्रयोगमा रहेको ग्यास सिवाय एउटा पनि सिलिन्डर भरि भेट्नु भएछ भने म तपाईँलाई आफैले सहयोगका साथ देखाउन तयार छु।
कता छ ग्यास?
तर भाँडालाई हामी बेच्न दिँदैनौँ। तपाईँसँग भाँडा एकदम कन्फर्मका साथ कति पिस भाँडा छन् त्यति ग्यास हामी पुऱ्याउँछौँ भनेर मलाई लुकाउने त कहाँ लुकाउने, अब शरीरभित्र लुकाएर हिँड्ने कुरा भएन। मेरा गोदाम भएका सबै देखाइदिएँ।
यो खाली सिलिन्डर रहेछ हैन?
अब कतिपयले भन्ला ल पत्रकार साथी पनि गएर मिलेछ त्यो अधिकारीसँग, गोजा खुस्सा त हालेर आएन भन्न पनि सक्छन्। अब तपाईँ आफै होसियार हुनुहोस्, भोलि आएर फेरि तपाईँलाई पनि त्यो लान्छना लाग्न सक्ला।
एउटाले पुग्ने पनि तिनवटा चारवटा राख्नुहुन्छ घरमा, त्यो भएको हुनाले अलिकति अभाव हुन्छ।
विष्णु अधिकारीले 1375 भन्दा बढी मूल्य लिएको कहीँ पनि तपाईँले आधिकारिक निर्णय त्यो बिल फेला पार्नुभयो अथवा त्यो व्यक्ति फेला पार्नुभयो भने म सजाय भोग्न तयार छु।
दर्शकवृन्द नमस्कार। तपाईहरुको बीचमा हामी खास गरी यो कोरोना भाइरस जुन विश्वभर महामारीको रूपमा फैलिएको छ, यो कोरोना भाइरसले अहिले निम्ताएको जोखिम र यसको सङ्क्रमण हुन नदिनको लागि राज्यले मुलुकलाई गरेको लकडाउनको बेला पर्न सक्ने विभिन्न किसिमका घटनाहरूको बारेमा तपाईहरुको बीचमा भन्दै, देखाउँदै र सुनाउँदै आइराखेका छौँ। खास गरी यो बेलामा अहिले मुलुक लकडाउन भएको बेलामा दैनिक उपभोग्य सामग्रीको चाहिँ अभाव हुन थालेको छ, किनकि सवारी साधनहरू चलेका छैनन्। यो बेलामा दैनिक उपभोग्य सामग्रीहरू नपाउँदा अहिले नागरिकहरू छटपटाएको अवस्था छ र सरकारले बिहान 7 बजेदेखि 9 बजेसम्म र दिउँसो 3 बजेदेखि साँझ 7 बजेसम्म दैनिक उपभोग्य सामग्रीहरू जुन बेचबिखन गर्छन् ती पसलहरू खोल्ने पनि भनेको छ। तर कपिलवस्तुको बाडुङ्गामा अहिले ग्यासको कालोबजारी भएको जनगुनासो व्यापक रूपमा आइराखेको छ। ग्यासको कालोबजारी भइरहँदाखेरि अथवा व्यवसायीले लुकाएर हो अथवा दिन नचाहेर हो अथवा चाहिँ आफ्नो सामान सकेर हो, यसको यथार्थ के हो त, यसको बारेमा खोतल्ने प्रयासमा हामी छौँ। रेडियो मायादेवी 106.1 मेगाहर्जबाट तपाईँले यो कार्यक्रम सुनिरहनु भएको छ भने मायादेवी टिभी र मायादेवी अनलाइन .कमबाट यो कार्यक्रम हेरिरहनु भएको छ। आज हामी बाणगंगा नगरपालिकाका ग्यास डिलरमा अनुगमन गर्दै त्यहाँको अवस्था के छ भन्ने बारेमा चाहिँ खास गरी स्थलगत रूपमा रिपोर्टिङ गरिराखेका छौँ। नागरिकहरूले ग्यासको चरम अभाव भयो भनेर गुनासाहरू गरिरहँदाखेरि यो गुनासो वास्तविक के हो भन्नको लागि यतिखेर हामी बनगाई, जुन घेरुवा बनगाई छ, घेरुवा बनगाईमा लामो समयदेखि ग्यासको कारोबार गर्दै आउनुभएका एकजना व्यवसायीसँग म कुराकानी गर्छु। स्वागत छ तपाईँले।
हजुर धन्यवाद।
हजुरको नाम
मेरो सन्देश कक्षपति,
के हो? तपाईँको पसलको नाम?
मेरो कक्षपति सप्लायर्स हो।
कक्षपति सप्लायर्स।
हजुर हजुर।
कति वर्ष भयो यो ग्यासको कारोबार गर्न लागेको?
ग्यासको कारोबार गर्न लागेको 20 वर्ष भयो। अहिलेसम्म हामीले 3 दिन भयो ग्यास सिद्धिएको, कम्पनीबाट आइरहेको छैन।
कुन ग्यास बेच्नुहुन्छ?
सिद्धार्थ ग्यास र जानकी ग्यास। सिद्धार्थ ग्यास तपाईँको 15-20 दिन भयो नआएको। जानकी ग्यास अलि धेरै दिएको हुनाले अस्तिसम्म बेचिरहेको थियो, त्यसपछि ग्यास आएको छैन। आएपछि अब भोलि आउने कुरो छ जानकी ग्यास चाहिँ। सिद्धार्थ ग्यासको चाहिँ टुङ्गो छैन। जानकी ग्यास आयो भने भोलि आएपछि तपाईँको प्रति घर एउटा सिलिन्डर दिने, नागरिकताको फोटोकपी लिएर मात्रै दिनु होला भन्ने कुरो आएको छ। भोलिदेखि हामीले 10 बजेपछि ग्यास आएपछि सहज तरिकाले बाँड्ने कुरो छ।
अब यो लकडाउन हुन्छ भन्ने त थाहा नै होला होइन, व्यवसायीले चाहिँ कालोबजारी गर्ने, लुकाउने त्यस्ता प्रकारका घटनाहरू पनि दोहोरिन्छन्। तपाईँले लुकाउनु भएको त छैन नि?
हजुर छैन, हाम्रोमा त्यस्तो छैन। हाम्रो ओपन छ, गोदाम पनि ओपन छ, बाहिर देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यति हो ग्यास, हाम्रो खाली भाँडो यति हो।
जम्मा यति मात्रै यो ग्यास?
अब यसमा भोलि ग्यास आएपछि यो खाली पठाउने, भोलि राख्ने। अनि जो जो यहाँ वरिपरिको सबै साथीहरू आउनुहुन्छ, सबैलाई हामीले चाहिँ ग्यास उपलब्ध सहज तरिकाले गराएका छौँ।
कतिको कारोबार गर्नुहुन्छ? कति छन् तपाईँहरूको ग्राहक?
ग्राहक हाम्रो चाहिँ 150 जना छन् यहाँ वरिपरि, 150 जना।
जम्मा 150।
पहिला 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 धेरै थियो, अहिले चारैतिर ग्यासको डिलर भएको हुनाले अहिले हाम्रो यो एरियामा मात्र 150 जना छन्।
सिद्धार्थका कति ग्राहक छन्, जानकीका कति ग्राहक छन्?
सिद्धार्थका 50-60 जना छन्, तपाईँको 90 जना जति जानकीका छन्। बढी जानकी जो ग्यास दिने हुनाले सबै जनताले जानकी ग्यास चाहिँ सहज रूपमा पाइरहनु भएको छ।
अब यो 15 दिन भयो सिद्धार्थ नआएको। अब यो सिद्धार्थ ग्यासका चाहिँ ती ग्राहकहरूले चाहिँ चुलो नबाल्ने त्यसो भए?
होइन, हामीले चाहिँ दुइटैको डिलर भएको हुनाले सिद्धार्थ ल्याएर जानकी पनि दिइन्छ, हामीले जानकी ल्याएर सिद्धार्थ पनि दिइन्छ। हामीसँग ग्यास हुनु पर्यो, भएपछि हामीले जुन ग्यास भए पनि सर्वसुलभ रूपमा जनताहरूलाई हामीले बाँडिन्छ।
ओ राज्यले अत्यावश्यकीय सामग्रीलाई अभाव हुन नदिने भनेको छ होइन, यो भनिरहँदाखेरि फेरि ग्यासको त चरम अभाव देखिन्छ।
अब यो राज्यले भन्ने मात्रै गरेको अथवा तपाईँहरूलाई उपलब्ध नगराएको हो कि उपलब्ध गराउँदा गराउँदै पनि तपाईँहरूले लुकाएको हो?
यस्तो हो, अब यो ग्यास भनेको माथिबाट तपाईँको कम्पनीबाट चाहिँ आउनुपर्ने हो। कम्पनीबाट आइसकेपछि हामीले त सहज रूपमा बाँडिरहेका छौँ। कम्पनीमा यो अलिकति तपाईँको लापरवाहीको कारणले गर्दा अनि चाहिँ जनताले एउटा आवश्यक भएको मान्छेले तिनवटा चारवटा राखिदिँदाखेरि अलिकति सर्टेज भएको हुनाले ग्यास चाहिँ दिन नसकेको हो। अनि कम्पनीले दिइसकेपछि हामीले त बाहिरै राखेर जो जो ग्राहक आउनुहुन्छ सबलाई बाँडेकै छौँ।
नागरिकले ग्यास पाएन भनेर व्यापक गुनासो गरेपछि तपाईँहरूकै पसलमा हामी आयौँ। तपाईँ घरमा हुनुहुन्थ्यो किनकि लकडाउनको बेला छ, अहिले तपाईँहरूको चाहिँ व्यापार हुने कुरो भएन, तपाईँहरू घरमै हुनुहुन्थ्यो, हामीले फोन गऱ्यौँ, झार्यौँ।
हजुर,
अब यस्तो बेलामा तपाईँहरूले अलिकति बुद्धि विवेकता पुऱ्याएर कुन व्यक्तिलाई कति दिने हो, कसको सकिएको हो अथवा घरमै लगेर चाहिँ थुपार्ने हो कि भनेर तपाईँहरूले केही त्यस्तो मापदण्ड केही बनाउनु भएको छ कि भएको छैन?
हाम्रो चाहिँ मापदण्ड भन्नाले यो रेगुलर ग्राहक यति 150 जना हामीलाई थाहा छ। अनि बाहिरका ग्राहकहरूलाई अब नजिकको डिलरमा लिनुहोस् भनेर हामीले जानकारी गराएका छौँ। अनि हाम्रा ग्राहकहरूलाई चाहिँ एकजनाले आवश्यक अनुसार मात्रै राख्नुहोस्, बढी गोदाममा नराख्नुहोस्। अनि नागरिकता लिएर प्रति परिवारमा एउटा सिलिन्डर एक महिनामा एउटा सिलिन्डर दिने गरिएको छ। एक हप्तै पछि ग्यास रेगुलर आउँथ्यो, अहिले चाहिँ 2 हप्ता भयो ग्यास आएको छैन। सिद्धार्थ चाहिँ जानकी आएको हुनाले त्यही चाहिँ हिजोसम्म बाँडेको छु।
सिद्धार्थले के भन्छ? सिद्धार्थले के भन्छ? कहाँबाट बढ्ने ग्यास हो, त्यसको मालिक कहाँ हो,
सिद्धार्थले अब 2 दिनपछि पठाउँछु भनेछ उसले, उसको चाहिँ अब ठेगान छैन, तर जानकी चाहिँ भोलि चाहिँ आउने पक्का छ।
पक्का कति बजीसम्म पाउँछन्?
भोलि 10 बजीसम्म सबै यहाँ आएका भाँडा जम्मा गर्नुभएका खाली भएको साथीहरूले जनताहरूले सबै पाउनुहुन्छ, ग्राहकवर्गहरू सबैले।
जम्मा चाहिँ यी सबै चाहिँ खाली सिलिन्डर यी सबैको चाहिँ घरको चुलो नबोलेर आएको होला नि।
होइन, यो हाम्रै हो। अब आयो भने ग्राहकको आएपछि खाली यहाँ जम्मा गर्छन् अनि भोलि लिएर जानुहुन्छ।
तपाईँ नढाँटी भनिदिनुहोस्, यति यहीँ हो नि हामीले राख्ने ग्यास त कि भित्र छ?
यति हो, हाम्रो ओपन छ, ओपन छ हाम्रो।
ठुलो घर छ भाउ, कतै लुकाउनु भएको छ कि?
हाम्रो चाहिँ ओपन छ, हाम्रो गोदाम चाहिँ बाहिरै छ। सबैजनालाई यहीँबाट उठाउँदै लाँदै गर्नुहुन्छ।
भरेका पनि कहाँ राख्नु छ त भरेको?
भरेको यही साइडमै हुन्छ, भरेको यता साइडमा हुन्छ, खाली यता हुन्छ,
अनि यो गर्मीमा चाहिँ घामले केही हुँदैन?
केही फरक पर्दैन। घाम पानीले यो बाहिरै रहने चिज हो। बाहिर रह्यो भने तपाईँको ग्यास चाहिँ खतरा हुँदैन, बरु भित्र रह्यो भने खतरा हुन्छ, लिक भयो भने पनि।
यो 20 वर्ष अनुभव छ नि तपाईँले ग्यास बेच्न लागेको, यो 20 वर्ष अनुभवमा यस्तो बेलामा चाहिँ बढी हाहाकार देखिन्छ कि अघि पछि पनि यस्तै हो ग्यासको?
हजुर, यस्तो बेलामा बढी हाहाकार देखिन्छ। अरू बेला त सहज रूपमै सबै ठाउँ पाइएको हुन्छ, सबै ठाउँ ग्राहकहरू आफ्नो नजिक ठाउँमा लगेर ल्याउने लाने गर्नुहुन्छ उहाँहरूले। तर यो बेलामा चाहिँ क्राइसिसको बेलामा चाहिँ जताततै अभाव हुन्छ। त्यसले गर्दा मान्छे एउटाले पुग्ने पनि तिनवटा चारवटा राख्नुहुन्छ घरमा, त्यो भएको हुनाले अलिकति अभाव हुन्छ।
अब जस्तो तपाईँहरूलाई त गुनासो गर्छन् होला, धेरै चाहिँ तपाईँहरूलाई फोन आउँछन् होला। अघि पनि तपाईँले इन्फर्मली रूपमा कुरा गर्दै गर्दा सम्पूर्ण ग्राहकलाई हामीले एसएमएसमै पठाएका छौँ भनेर भन्नुभयो, तर बिहान मात्र एक दुईवटा ग्राहकले हामीलाई ग्यास दिएनन्, हाम्रो चुलो बलेन भनेर गुनासो गर्दै हुनुहुन्थ्यो।
हजुर, ग्यास सिद्धिएको हाम्रो अस्तिदेखि हो, 2 दिन भयो ग्यास नभएको। तर हामीले भोलि ग्यास आउँछ भन्ने कुरो फाइनल भएको हुनाले सबै फेसबुकहरूमा सबैमा म हालिदिइसकेको छु। भोलि चाहिँ नागरिकता लिएर सबैजना आउनु होला, ग्यास चाहिने महानुभावहरू भनेर मैले फेसबुकमा पनि अपलोड गरेको छु।
कसरी तपाईँको नागरिकता ल्याएपछि बल्ल दिने, किन यो गर्ने?
नागरिकताको फोटोकपी लिने यो चाहिँ अघि पछि छैन, अहिले यो क्राइसिस भएको हुनाले जस्तो एउटा घरमा तिनवटा चारवटा ग्यास त्यसरी राख्न थालेको हुनाले क्राइसिस भयो भनेर यसको लागि एउटा घरमा एउटा ग्यास दिने, धेरै नथुपार्ने भनेर नागरिकताको फोटोकपी लिएर दिने कुरो छ।
अघि पछि यो गरिन्छ? अब तपाईँ त स्थानीय लोकल पनि हो, लोकल घर हो, यहीँ जन्मिनु भएको, हुर्किनु भएको, अब थाहा त हुन्छ नि त कुन व्यक्तिले कति ग्यास प्रयोग गर्छ भन्ने त थाहा हुँदैन?
हजुर, त्यो पनि हाम्रो हिसाब त हुन्छ। त्यसमा बाहिरका ग्राहकहरू अब चिनिँदैन, यहाँ आफ्नो रेगुलर ग्राहकहरू चिनिन्छ। यो बेलामा चाहिँ तपाईँको बाहिरका ग्राहकहरू पनि आउने हुनाले अलिकति गाह्रो पर्छ, तर यहाँको आफ्नो ग्राहकलाई मात्रै त चिनिन्छ।
प्राथमिकता हाम्रो आफ्नैलाई हुन्छ कि बाहिरीलाई हुन्छ?
आफ्नै प्रत्येक प्राथमिकता चाहिँ हाम्रो आफ्नै वरिपरिको छिमेकीहरू अनि रेगुलर लाने ग्राहकहरूलाई प्राथमिकता हुन्छ। बाहिरकोलाई बाहिर डिलर छ उहाँसँग लिनुहोस् भनिन्छ, अब त्यस्तो अर्को परेमा दिइन्छ।
अब आउँदै गरेको ग्यास कति यहाँ बेच्नुहुन्छ त, त्यसको मूल्य कति हो?
अहिलेसम्म 1375 नै छ, पुरा 14 किलो 200 ग्राम आयो भने 1375 नै पर्छ।
त्यहाँभन्दा बढी हुँदैन
हुँदैन, रेट हुँदैन, त्यो सार्वजनिक रेट हो, पहिलेको रेट हो, त्यसमा 1375 नै छ रेट।
कि अलिक बढी पैसा तिर्नेले पाउँछन् ग्यास?
होइन, त्यस्तो छैन, त्यो त अब 1375 हामीले बढी लिँदैन। 1375 दिनु हुने ग्राहकवर्गहरूलाई सहज रूपमा हामीले उपलब्ध गराइन्छ ग्यास भएसम्म।
अब यो बनगाईमा सबैभन्दा ठुलो घर देखियो होइन, अब यहाँ चाहिँ ग्यास बिक्री केन्द्र भनेर किन लेखिएन?
यो चाहिँ घर बन्दै बनेको भर्खरै हो, अब भर्खर सिद्धेछ।
के हो, घर बन्दै बन्दै बोर्ड नबनाएको हो के हो?
त्यो ग्यास चाहिँ हामीले बाहिर देखिने तरिकाले राखिएछ।
धन्यवाद छ, माथि हुनुहुन्थ्यो, हामीले झार्यौँ त्यसका लागि।
हजुर, हस्, धन्यवाद। हाम्रो यो मायादेवी टिभीलाई पनि, टिभी प्लस रेडियोलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
टिभी रेडियो
साथै मेरा समस्त ग्राहकवर्गहरूमा धैर्य धारण रहेर आफ्नो सुरक्षा, यस रोग सम्बन्धी सुरक्षा अपनाउँदै सबैलाई सहज गराउँदै धैर्य धारण बसिदिनु हुन, लकडाउनमा बेला छ, यसलाई चाहिँ बाहिर ननिस्किनु होला, घरमा बसेर सुरक्षित हुन आह्वान गर्दछु।
को बेला छ, बाहिर ननिस्किनुहोस्, घरमा चाहिँ बस्नुहोस्, सुरक्षित हुनुहोस् भन्नुहुन्छ। धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकबिन, यतिखेर हामी भलवाडमा छौँ। भलवाडमा ग्यासको कृत्रिम अभाव व्यवसायीले गराए भन्ने गुनासो व्यापक रूपमा उठिसके पछाडि यसको यथार्थ के हो त भन्ने विषयमा आज हामी भलवाडका ग्यास डिलर खोज्दै हिँडेका छौँ। खास गरी यहाँ विष्णु अधिकारी, जो यहाँको एउटा ठुलो ग्यास व्यवसाय पनि हो, उहाँले धेरै ग्यास बेच्नुहुन्छ। स्वस्तिक र त्रिशुल कम्पनीका ग्यासको उहाँ यस क्षेत्रको आधिकारिक व्यक्ति हो। समाचार के आयो भने बलवाडमा व्यवसायीले ग्यासको कृत्रिम अभाव सिर्जना गरे भन्ने समाचार आइसके पछाडि आज हामी विष्णु अधिकारीको गोदाममा चाहिँ कति ग्यास छन्, स्टक सकिएको हो कि होइन भन्ने बारेमा आज निरीक्षण गर्नेछौँ। र यो बेलामा यो लकडाउनको फाइदा उठाउँदै मौकाको चौका उठाउने व्यवसाय पनि अहिले सल्लो लागेका छन्, किनकि सरकारले जसले मौकाको चौका उठाउँछ उसले कारबाही गर्ने भनेर बताइराखेको छ। यो अहिलेको विपत्तिमा सबै समाधान हामी मिलेर गर्नुपर्छ। विष्णु अधिकारीसँग म कुराकानी गर्छु। यहाँ यहीँ हुनुहुन्छ विष्णु अधिकारी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
ग्यासको कृत्रिम अभाव खडा गर्नुभएको हो,
होइन, त्यस्तो त होइन। अब हामी यो लोकल रूपमा व्यवसाय गरिरहने भएको हुनाले हाम्रा ग्राहकहरू, हाम्रा सीमित ग्राहकहरू छन्, अनि ती सीमित ग्राहकहरूलाई हामीले कृत्रिम अभाव गरेर कि हामीले कालोबजारी गरेको हुनु पर्यो होइन। त्यसरी हामीसँग फेरि हामीसँग लुकाउने ठाउँ पनि छैन। हामीसँग भएका तिनवटा गोदाम सबै स्पष्ट छन्, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। कुनै पनि एउटा ग्यास हामीसँग स्टक भेटियो भने हामी कारबाही, जे कारबाही हुन्छ त्यो भोग्न तयार छौँ।
तर तपाईँले लुकाउनु भयो जानी जानी भन्ने आछ मिडियामा आयो।
यो त संसारमा विभिन्न खालका मान्छेहरू जन्मदै रहेछन् पृथ्वीमा, अनि कतिपयले आफ्नो नाम कमाउन अथवा आफ्नो मिडियालाई हाइलाइट गर्न अथवा कुनै पनि उद्देश्यले नैतिक रूपमा आफू पतन भएको कुरालाई उनीहरूले लुकाउनका निम्ति पनि अरूलाई चाहिँ पतन गराउन खोज्ने खालको त्यो खेल हुनसक्छ, अथवा जानी नजानिकन कसैको अफवाहको हल्लामा अथवा ग्राहकले हामी ग्यास पाएनौँ भनेको खण्डमा चाहिँ फलानाकोसँग त यतिका ग्यास छ, यति कम्पनी आउँछ भनेर त्यसै त्यति मनोमानी आकलनको भरमा त्यसरी गरिएको।
त्यसरी पनि होइन नहानु, अहिले हामीले चाहिँ तपाईँको गोदाममा ग्यास यदि खोज्दाखेरि भेटियो भने फेरि तपाईँले यी बोलेका कुराहरू फिर्ता लिनुहुन्छ।
फिर्ता म त्यो जरिमाना भोग्न तयार छु। म कहाँ गएर तपाईँले मसँग प्रयोगमा रहेको ग्यास सिवाय एउटा पनि सिलिन्डरभरि भेट्नुभएछ भने म तपाईँलाई आफैले सहयोगका साथ देखाउन तयार छु। किनकि म कम्पनीसँग रिलेटेड मान्छे भएको हुनाले मैले अस्तिदेखि कम्पनीसँग सम्पर्क राखिरहेको छु र आज भर्खर आधिकारिक निर्णयअनुसार बुलेट हाम्रो भरेसम्म आउँछ, भोलि बिहानसम्म अनलोड गरेर पठाइनेछ। तर भाँडालाई हामी बेच्न दिँदैनौँ। तपाईँसँग भाँडा एकदम कन्फर्मका साथ कति पिस भाँडा छन् त्यति ग्यास हामी पुऱ्याउँछौँ भनेर मलाई त्रिशुल कम्पनीको म्यानेजरले भन्नुभएको छ। त्यसै गरी स्वस्तिक कम्पनीले पनि भोलि बिहान हामी दिन्छौँ तपाईँलाई, आज साँझसम्म अनलोड गराएर बुलेट पारी रोकिएको कुरा बताइरहनु भएको थियो। त्यसरी हामी ग्राहकलाई पनि अहिले त्यही बताइरहेका छौँ।
दर्शकबिन, हामी विष्णु अधिकारीको गोदाममा जाँदैछौँ, किनकि उहाँले गोदाममा ग्यास लुकाउन पनि सक्नुहुन्छ, किनकि यो बेलामा कृत्रिम अभाव खडा गरेको भनेर समाचार आइसके पछाडि हामी उहाँको गोदाम हेर्छौँ। गोदाम हेरिसके पछाडि बल्ल मात्रै विश्वास लाग्छ, किनकि यो बेलामा अहिले ग्यासको कालोबजारी हुने एकदम बढी भइराखेको पनि समाचारहरू आइराखेका छन्। यता जस्ता पाताहरू छ, जस्ता पाता छ, ठुलो व्यवसायी हुनुहुन्छ यस क्षेत्रको। यहाँ नभएको चाहिँ केही पनि छैन, किनकि यहाँ सबै देखियो। यहाँ हार्डवेयरदेखि लिएर आएर दराजदेखि लिएर आएर यहाँ बाक्सा, सिमेन्ट होइन, यहाँ जाली सबै देख्न हामीले चाहिँ सक्छौँ। दर्शकबिन, यहाँ चाहिँ सिमेन्ट छ। उहाँको यो एउटा महत्त्वपूर्ण गोदाम हो, हेर्न सक्नुहुन्छ। अहिले यहाँ सिमेन्ट मात्रै छ, यहाँ ग्यास कति लुकेको छ कि। दर्शकबिन, अर्को गोदामतिर लाग्छौँ हामी। यो गोदाममा पनि हार्डवेयरका सामान मात्रै रहेछ। कतै यो त्रिपलले त लुकाउनु भएको छैन?
त्रिपलमा काटी छ हजुर, हेर्नुहोस् न। हजुर
अब यता टोयलेटतिर पनि त हुन सकौँ।
हजुर हजुर हजुर, मजाले एउटा सिलिन्डर लुकाएर त कामै छैन नि, लुकाउन सके 20-25 वटा लुकाउन सके।
को चाहिँ गुनासो बढिसके पछाडि के हो त हामी यथार्थ हेर्न गइराखेका छौँ। यहाँ पनि रहेनछ, यो खाली हो।
हजुर, यिनी खाली हुन् सबै, हेर्नुहोस् है, म तपाईँलाई निकालेर देखाइदिन्छु। उता स्टोरेज कम भएकोले यहाँ ल्याएर यो धेरै लामो समय प्रयोगमा नआउने भएकोले यिनलाई ल्याएर यहाँ स्टोरेज गरिएको छ खाली सिलिन्डर।
अब दर्शकवृन्द, हामी अर्को गोदाममा आयौँ। यो रेस्ट रुम रहेछ, यहाँ किताबहरू देख्न सकिन्छ, कुर्चीहरू देख्न सकिन्छ, यहाँ पनि ग्यास भेटिएन। दर्शकवृन्द, अब हामी उहाँको महत्त्वपूर्ण गोदामतर्फ हामी लाग्छौँ। हार्डवेयरका सामानहरू देख्न सकिन्छ।
कहीँ प्राप्त गर्नुभयो भने तपाईँलाई धन्यवाद दिन म पनि आतुर हुनेछु।
भाउ त लुकाउनु भयो तपाईँले, हिजो रातभरि लुकाउनु पनि त सक्नुहुन्छ।
लुकाउने त कहाँ लुकाउने, अब शरीरभित्र लुकाएर हिँड्ने कुरा भएन, मेरा गोदाम भएका सबै देखाइदिएँ। यो चाहिँ मानिसले अब विभिन्न अफवाहहरू फैलाउनलाई सत्य तथ्य कुरा पत्ता नलगाइकन यसरी व्यवसायीलाई सोध्नुभन्दा पनि कम्पनीलाई तपाईँले सोध्नुभयो भने कम्पनीले आधिकारिक रूपमा कति समयमा कति ग्यास पठायो भन्ने कुरो उहाँबाट आँकडा निस्किन्छ। अनि हामी जस्तो अब समाजमा काम गर्ने जिम्मेवार मान्छेहरू भइकन अनि यस्तो अजिम्मेवार काम गरेर कसैलाई आरोप लाउनु ठिक कुरा चाहिँ होइन। तर अनुसन्धान गर्ने अधिकारलाई हामी चाहिँ निष्पक्ष रूपमा हामी हजुर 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 हजुर
अझै हेरौँ, अझै कुना काप्चा हेरौँ। अहिले मुलुक लकडाउनको अवस्थामा छ, कोरोना भाइरसले मुलुक सन्तास छ। दर्शकवृन्द, विष्णु अधिकारीको भान्सा कोठातर्फ पनि हामी लाग्छौँ। ग्यासको कृत्रिम अभाव गरेर भान्सामा लुकाएका उदाहरण घटनाहरू होइन हामीले विगतमा पनि देखिराखेका छौँ। तपाईँको ग्यास कता छ त?
मेरो ग्यास
त्यो अर्को के हो, भरियो कि के हो?
एउटा खाली हो, एउटा भरि हो, एउटा भरि,
एउटा खाली हो, खै खाली?
यो खाली हो,
यो खाली सिलिन्डर रहेछ होइन, त्रिशुल आदि छ, स्वस्तिक तपाईँले आफूले प्रयोग गर्ने।
खाली सिलिन्डर, एउटा भरि, भरि पनि छैन, आधी छ। हजुर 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 यो खाली, एम्टी एम्टी एम्टी, सबै एम्टी, सबै क्यामेरा देखाइदिनुहोस्, सब एम्टी सिलिन्डर, खाली सिलिन्डर।
यो खाली सिलिन्डर, यी सबै खाली।
हजुर सबै खाली। हजुर यो एम्टी भएर कम्पनीमा अर्डर गरिसकेका थियौँ। अर्डर गर्दा गर्दै लकडाउनले गर्दा त्यो आउन सकेन भनेर कम्पनीबाट अब हाम्रो दुइटै कम्पनीमा चाहिँ लगातार हाम्रो सम्पर्क चलिरहेको छ। आज बिहान स्वस्तिक कम्पनीमा पनि अनि त्रिशुल कम्पनीमा पनि भनिसकेपछि उहाँहरूले भोलि पठाउँछौँ भन्नुभएको छ। आज साँझ हामी रिफिल गरेर भोलिसम्म पठाइदिन्छौँ भन्ने कुरा दुइटै कम्पनीबाट आएकोले हामी
भनेपछि यति धेरै चाहिँ स्टक छ नि, यो त घरमा ग्यास सकिएपछि ल्याएको होला कि तपाईँहरूको हो?
यो नै यो हाम्रै भाँडा हो। हाम्रो भाँडा सिद्धिसकेको अवस्थामा यो लकडाउन नहुँदै हामी कम्पनीलाई अर्डर गऱ्यौँ अनि सरकारले पनि ग्यासको अभाव हुने छैन यस्तो परिस्थितिमा भनिरहेको भएर हामी आत्तिएनौँ र कम्पनीले पनि ल तपाईँहरूको ग्यास सिलिन्डर आउँछ भनेर हामीलाई आश्वासन दिइरहनु भयो। दिँदा बित्तिकै लकडाउन भयो। लकडाउन भएपछि बुलेट आएर पारी बर्डरमा रुकियो भनेर कम्पनीको आधिकारिक उहाँहरू मान्छेले हामीलाई बताउनु भयो। बताइसकेपछि हामी ग्राहकलाई पनि त्योभन्दा अरू बताउन सक्ने अवस्था त रहेन। त्यसरी आजसम्म हाम्रो भलवाड गाविसमा रहेको धेरैजना व्यक्तिहरूले त्यसरी नै त्यो कुरालाई सहेर बसिरहनु भयो। र हिजो अब हामी अनगित किसिमले भनौँ अब कसरी आयो मिडियामा यस्तो आयो भनिसकेपछि मैले त्यो मिडियामा कसले हाल्नुभयो समाचार भनेर हेरेँ, एकजना पत्रकार साथीले हाल्नुभएको रहेछ। बुझेर जाँचेर तपाईँ त लोकलवासी हो, अझै एकदम स्पष्ट रूपमा हेरेर तपाईँले जानकारी गराउनु पर्ने। यसलाई अझै म व्यक्तिगत रूपमा हाल्नुभन्दा पनि तपाईँले कम्पनीसँग सहकार्य गरेर कम्पनीको के छ अवस्था बुझ्नुभएको भएदेखि त्यो कम्पनीले कति थान पठाएको छ, कति थान पठाएको छैन, व्यवसायीले कालोबजारी गर्नुको सट्टा कम्पनीले पो कालोबजारी गरेको छ कि त्यहाँ पनि औँला उठाउन किन सकिएन होइन? यदि कम्पनीले हामीलाई नदिएकै भएको कारणले गर्दा हामी त ग्राहकलाई उपलब्ध गराउन नसकेका हौँ। हो यो कुरा चाहिँ हाम्रो कमजोरी होइन, त्यो कम्पनीकै कमजोरी हो भनेर बुझ्छौँ।
भनेपछि तपाईँहरूले दुई प्रकारको ग्यास बेच्नुहुन्छ, दुईवटा कम्पनीको होइन, एउटा स्वस्तिक एउटा त्रिशुल।
म हजुर एउटा त्रिशुल। हजुर।
यी सबै खाली सिलिन्डरहरू भलवाडमा रहेको अधिकारी इन्टरप्राइजेस जुन नाम रहेको छ, जिनुवामा छ यो। र भलवाडमा ग्यासको अभाव भन्ने प्रकारको समाचारहरू पनि आइसके पछाडि अहिले हामी मायादेवीको यो टोली ठाउँ ठाउँका ग्यास पसलहरू अनुगमन गर्दै हिँडेका छौँ र कृत्रिम अभाव सिर्जना गरेको हो या कम्पनीबाटै ग्यास नआएको हो भन्ने बारेमा हामीले जनतालाई सत्य तथ्य सूचनाहरू दिनुपर्छ, अथवा कृत्रिम अभाव सिर्जना खडा गरेका व्यापारीहरू छन् भने पनि तिनलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने उद्देश्यले यो चर्को घाममा यो कोरोना भाइरसको यो सङ्क्रमणको कुनै पनि प्रभाव नगरिकन हामी स्थलगत रूपमा रिपोर्टिङ गरिराखेका छौँ। धेरै कोठा देखाउनु भयो, अघि पछि पनि यसै गरी देखाउनुहुन्थ्यो कि आज मात्रै हो?
नै हामी अब यो हाम्रो ग्राहकलाई सबै कुरा सहज होस् भनेर हामीले यो गोदामहरूको व्यवस्थापन गरेका हौँ। अनि यहाँ चाहिँ एक्लो दोकान पनि भएको अनि सबैजना मानिसलाई सबै भेराइटी पाइयोस् भनेर मैले यसलाई अलि अझ बृहत रूपमा यसलाई मोडिफाई गरेर अझ एउटा मिनी मार्टको योजना पनि सोचिरहेको छु। अब भौतिक रूपमा हामीलाई आर्थिकले कति मद्दत गर्छ त्यसअनुसार बजार व्यवस्थापन गर्ने भनेर सोच्दै गर्दा अनि मैले यहाँ यो भेगमा भएका मानिसहरूलाई सुविधा दिने हैसियतमा यो व्यवसाय सुरु गरेको हुँ। व्यवसायभित्रका विभिन्न कठिनाइहरू त्यहाँ भने अब ब्याजको मार विभिन्न कुराहरू त छँदैछ होइन, त्यसमा पनि अब हामी ग्राहकलाई कसरी ग्राहकको सन्तुष्टि भने मेरो सन्तुष्टि हो, मैले ग्राहकलाई खुसी बनाउन सकेँ भने मेरो व्यवसाय चल्छ, म यसरी विदेश पलायन हुनुको विकल्पमा एउटा केही थायी व्यवसाय गरेर यहाँ रहन सक्छु भनेर यो हिसाबले मैले हाम्रो परिवारलाई नै समेटेर व्यवसाय सुरु गरेको हुँ।
तर यो बेला त चाहिँ ग्राहक असन्तुष्टि भए अथवा ग्यास दिएन होइन, अधिकारीले कृत्रिम अभाव खडा गर्यो भन्ने प्रकारको पनि त गुनासो आयो।
मैले अघि नै तपाईँलाई भनिसकेँ, टाउको हामी सबैसँग सबैलाई आफ्नो आफ्नो टाउको दिनुभएकोले त्यसको निर्णय गर्ने स्वविवेकको निर्णय गर्ने क्षमता अधिकार हामी आफैलाई दिनुभएको छ। अब कतिले बुझेर समाजका कुराहरूलाई त्यसमा राम्ररी सकारात्मक मनोवृत्ति राखेर त्यसलाई उहाँहरूले बाहिर ल्याउनुहुन्छ भने कसैले नकारात्मक मनोवृत्ति, सबै मानिसको मनोवृत्ति एउटै नहुन सक्छ अनि त्यो सोचमा पनि भर पर्ने कुरा हो। अनि हामी कस्तो समाजमा हुर्क्यौँ, कसरी हुर्क्यौँ, हामी अरूको मात्रै आलोचना गरेर हुर्किरह्यौँ कि हामी आफ्नो मात्रै प्रशंसा गर्न खोज्यौँ कि, यस्तो खालको प्रवृत्तिहरूले गर्दाखेरि त्यो हुन सक्छ। सत्य तथ्य पत्ता लाउनु त उहाँले आएर हामीसँग सोधेर के छ अवस्था, कम्पनीले किन पठाएन, कम्पनीको नम्बर ल्याउनुहोस्, यदि उहाँ आधिकारिक पत्रकार नै हो भने नम्बर माग्नुहुन्थ्यो। मैसँग त्यत्रो कम्पनी चलाएर बसेका हामी सानो व्यवसायीसँग प्रश्नको उत्तर खोजेर अलिकति नपाइन सक्छ। त्यसरी कम्पनीसँगै सोद्धा त हामी कम्पनीसँग आधिकारिक डिलर थियौँ कि कसरी गरेका थियौँ भन्ने कुरो उहाँहरूलाई स्पष्ट हुन्थ्यो। अझ यसरी भ्रम फैलाउनुभन्दा पनि हुन त कति यो भ्रम फैलाउने कुरा त नराम्रो त होइन, सत्य तथ्य बाहिर आउनु राम्रो कुरा हो, तर कतिपय व्यक्तिहरूले यो परिवेशमा त्यस्तो पनि गरिरहेको हुनसक्छ होइन।
तर धेरैजनाले चाहिँ लुका भन्ने प्रकारको चोक चौरा जताततै चाहिँ यी चर्चा हुन्छ क्या।
हो, त्यो त धेरै राम्रो कुरा। तपाईँले यो कुरा लिएर तपाईँ यहाँसम्म आउनुभयो, नत्र तपाईँ मेरो घरसम्म आउन सक्नुहुन्थेन। यो विषय उठान भएकोले तपाईँ यहाँ आउनुभयो, प्रत्यक्ष देख्नुभयो होइन। अब कतिपयले भन्ला ल पत्रकार साथी पनि गएर मिलेछ त्यो अधिकारीसँग, गोजा खुर्सा त हालेर आएन भन्न पनि सक्छन्। अब तपाईँ आफै होसियार हुनुहोस्, भोलि आएर फेरि तपाईँलाई पनि त्यो लान्छना लाग्न सक्ला होइन। त्यसले गर्दा कस्तो भने हामी जवाबदेही हुनुपर्छ अनि जिम्मेवार हुनुपर्छ। हामी जस्तो नागरिकले कुनै व्यवसाय सुरु गरेर मानवलाई कृत्रिम अभाव गरेर हामीले दिन्छु भन्ने सेवालाई चाहिँ दुई पैसा कमाउने उद्देश्यले यो गरिन्थ्यो भने यहाँ होइन, केटाकेटी छोडेर कतारै हिँड्थ्यो होइन। यदि बेइमानी गर्नु थियो भने अरू सेवामा लागेर विभिन्न भ्रष्टाचारी गरिन्थ्यो। आजसम्म चारना कसैको नखाने उद्देश्यले नै एउटा ईश्वरको डर राखेर हामी एउटा व्यवसाय गर्दैछौँ र सत्य तथ्य बोल्नलाई अहिलेसम्म कुनै कुराले रोक्न सकेको छैन।
कति छ त खास गरी यो चरम अभाव भन्ने छ नि जुन शब्द, कति चरम अभाव हो? कतिजनाले चाहिँ ग्यास पाएको छैनन्? कतिजना आए तपाईँको घर दैलोमा चाहिँ ग्यास माग्न?
ग्यास चाहिँ मेरो पहिला यहाँ एउटा सिङ्गल डिलर हुँदाखेरि म कहाँ दैनिक 20वटा देखि 25वटासम्म एक्सचेन्ज हुन्थ्यो, रिफिल एक्सचेन्ज हुन्थ्यो। अहिले चाहिँ पछि एउटा डिलर मेरो यहीँभन्दा 50 मिटर अगाडि अर्को डिलर पनि भएकोले मेरो त्यही 10 देखि 12, 15, कहिलेकाहीँ 7, 8 यस्तै भइरहेको थियो। अहिले हाम्रो 3 दिन हो, त्यहाँभन्दा पहिला 3-4 दिनको कुरा भयो। लगभग मेरो हकमा 30वटा ग्यास, 30 देखि 35वटा ग्यास त्यो मैले पुर्याउन सकिरहेन, किनकि कम्पनीलाई पहिल्यै मैले अनुरोध गरेको, अर्डर टिपाइसकेको, अनि उहाँहरूले र अनि मिडियाले पनि आइरहन्छ भन्ने कुरा भयो। अनि पारी बुलेट आएर बसेको छ, भोलि छोड्छ होला भन्दा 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 म नियमित सम्पर्कमा रहिरहेको छु। भर्खरै पनि म त्रिशुल कम्पनीको म्यानेजरसँग अनि स्वस्तिक कम्पनीको म्यानेजरसँग कुरा गरेको, उहाँहरूले भोलिसम्म तपाईँहरूको आइपुग्छ, आज साँझसम्म रिफिल भएर भन्ने कुरा बताउनु भएर अनि ग्राहकहरूलाई पनि हामी त्यही भनेर पठाइरहेका छौँ।
किन चाहिँ यो भने बेला चाहिँ ग्यास नदिने कम्पनीको ग्यास बेच्नुहुन्छ त? तपाईँले सन्तुष्ट ग्राहकको दिनको लागि यत्रो पसल खोलेको पनि कतार गएन भन्नुहुन्छ, अरू पनि त थिए।
हो हजुर, हो हजुर, तपाईँले सोध्नुभएको प्रश्न एकदम जायज छ, उचित लाग्यो। मैले ग्राहकलाई customer satisfaction is our motto भनेर एउटा फिलोसफी व्यवसायीको छ, त्यो कुरालाई मैले धेरै नै मध्यनजर राख्ने गर्छु। त्यसले गर्दा ग्राहकले एउटा चिज माग्दा म त्यसलाई तुरुन्त उपलब्ध गराउने मेरो उद्देश्य हो। त्यस कारणले मैले यो व्यवसाय सुरु गरेको हुँ। यो व्यवसायमा पनि हामी बाहिरको स्टाफभन्दा पनि घर परिवारले नै मिलेर गरेको, परिवारभित्र अलिक खालको त्यो सामान्य जस्ता ल्याउन नसक्दा अलिकति म पनि परिवारभित्र खिन्न भइरहेको छु, किनकि परिवारले सबै कुरा नबुझेको हुनसक्छ। अनि ग्राहकलाई अहिले दिन नसक्दा उनीहरूलाई मैले वैकल्पिक रूपमा बताउनै सकिरहेको छैन। अहिले चाहिँ म हिजोदेखि अलिकति त्यो मानसिक तनाव जस्तै पनि भएको छु, किनकि ग्राहकहरू अब नभएपछि यथार्थ यही छ, देशभरिको यथार्थ यही छ, तपाईँ बुझ्नुहोस्। हरेकले तपाईँले कुरा गर्न चाहनुहुन्छ भने कम्पनीसँगै कुरा गर्नुहोस् भनेर फोनमा पनि उपलब्ध गराइदिएको छु उहाँहरूलाई। अनि उहाँहरूले कसरी सोध्नु भएको छ, के गर्नुभएको छ, अघि बिहान पनि दुई चारजनाले सोध्नुभयो, यसरी कम्पनीले उत्तर दिएको छ, त्यही अनुसार म दिइरहेको छु। मैले त उनी कम्पनीको ल्याएर बेच्ने हो, सीमित मुनाफा खाने हो। अनि त्यही सुविधाका आधारमा अरू सामानहरू पनि मेरो ग्राहकहरूले म कहाँबाट उपलब्ध गर्न किनेर लाने भएकोले मेरो जीविकोपार्जन चल्ने हो।
भनेपछि भलवाणमा एक्लो व्यवसायी हो ग्यासको,
होइन, भलवाडामा अर्को डिलर पनि छ, केही 6 महिना यता एउटा अर्को नयाँ थप छ डिलर, त्यो चाहिँ सिद्धनाथ कम्पनीको ग्यास बेच्नुहुन्छ मेरो यहाँबाट 50 मिटर अगाडि। अनि उहाँसँग पनि सोध्न सक्नुहुन्छ उहाँले लुकाउनु भएको छ कि छैन। म कहाँ त हेरिहाल्नुभयो तपाईँले।
त रातभरि बेच्नुभयो तपाईँले,
रातभरिमा बेचे पनि त मैले बेचेँ भने त त्यही रेटमा बेच्नलाई, रातिमा बेच्न परेन, दिउँसै बेचे पनि भयो। रातिमा बेचेर विष्णु अधिकारीले 1375 भन्दा बढी मूल्य लिएको कहीँ पनि तपाईँले आधिकारिक निर्णय त्यो बिल फेला पार्नुभयो अथवा त्यो व्यक्ति फेला पार्नुभयो भने म सजाय भोग्न तयार छु।
कति यहाँ बेच्नुहुन्छ त? भोलि आयो भने कसले कति यहाँ बेच्नु?
भोलि आयो भने त्यसको बिल कतिमा आएको छ, अस्तिसम्मको रेट 1375मा हामीले बेच्ने गरी आएको थियो, अब सरकारी रेट 1375 नै उल्लेख थियो, अब कतिमा आउँछ सायद बढेको भन्ने कुरा त सुनिएको छैन। अभाव चाहिँ पारीबाट बुलेट नआएको कारणले अथवा बर्डरमा त्यो तपाईँको यो के भन्छ यो बन्दको कारणले गर्दा, लकडाउनको कारणले गर्दा मात्रै रोकिएको हुनसक्छ।
लकडाउन।
त्यस्तो चाहिँ आधिकारिक रूपमा
तर राज्यले त दैनिक अत्यावश्यकीय सामग्रीलाई चाहिँ सहजै रूपमा छोड्ने, गन्तव्यमा पुर्याउने भनेको छ त।
त्यो तपाईँको प्रश्न पनि राम्रो, तपाईँले मलाई एउटा व्यवसायको हिसाबले सोध्नुभयो, त्यो सीमित छ। तर तपाईँले वास्तवमा यी प्रश्नहरू सोध्ने भने कम्पनीसँग सोध्नुभयो भने अझै अधिक तपाईँले स्पष्ट जवाब पाउनुहुनेछ। किनकि हामीभन्दा अलि उच्च स्तरमा काम गर्ने, अलि ठुलो लगानी भएका कम्पनीहरू जो दोहोरो दुई देशबिचको यो पारमान सन्धिसँग सम्बन्धित व्यक्तिहरूले त्यत्रो आयोजना गरेर लगाएको कम्पनी अलि आधिकारिक हुन्छन्, उनीहरूसँग कति स्टक छ, उनीहरूले किन व्यवसायीहरूलाई पुर्याउन सकेनन्, यसरी व्यवसायीहरू बदनामी हुनुपर्नेको कारण किन हो, तपाईँहरूको कमजोरीको कारणले गर्दा व्यवसायीहरूलाई त्यहाँका उपभोक्ताहरूले आरोप लगाइरहनु राम्रो हो त हो? यसरी प्रश्न गर्नुभयो भने सायद तपाईँले ममाथि पनि न्याय गर्नुहुनेछ भन्ने मैले त्यो बुझ्न सक्छु।
अब जस्तो तपाईँले भन्नुभयो हामीले राज्यले तोकेको मूल्य अनुसार ग्यास बेच्छौँ भनेर भनिरहँदा बायाँ खल्तीबाट 2000 झिक्नेलाई पहिलो प्रायोरिटी हुन्छ कि 1375 दिनलाई पहिलो प्रायोरिटी हुन्छ?
हो, यसै कुरामा मानिसहरू अलि अनिश्चित हुन्छन् कि भनेर मैले सीसीटीभी पनि लगाएको छु। यो चारैतिर सीसीटीभी क्यामेरामा पनि हेर्न सक्नुहुनेछ, हाम्रो काउन्टरमा सीसीटीभी क्यामेरा एड भएको छ।
यहीँबाट हेरौँ।
अनि यसरी चाहिँ यो एड भएकोले हामी प्रत्यक्ष रूपमा मानिसलाई साँच्चै नै हृदयदेखि नै साँचो व्यवहार गर्न सिक्नलाई उत्प्रेरित हुने विचार गर्दैछौँ। अनि त्यसको लागि चाहिँ हामीलाई हाम्रो व्यवहार व्यवसायले चाहिँ त्यसरी उत्प्रेरित गरिरहेको छ। अनि हामी कसरी साँच्चै मानिसलाई देखाउन होइन, हामी एकान्तमा पनि आफूलाई जाँच्दा साँचो मानिस पाउँछौँ कि पाउँदैनौँ भनेर त्यो चाहिँ ख्याल गर्ने प्रयत्न गरिरहेका छौँ। त्यो
भनेपछि तपाईँले यो भन्नुभयो कि 3 दिन भयो ग्यास नआएको, कम्पनीलाई पटक पटक भन्नुभएको छ,
नै 3 दिन पहिल्यै मैले 3 दिन लकडाउन हुनुभन्दा 3 दिन पहिल्यै मैले जानकारी गराएको,
3 दिन पहिलासम्म थियो पहिला, भनेपछि लकडाउन भइसके पछाडि यता ग्यास आएको छैन।
आएको छैन। त्यो 3 दिन पहिल्यै म हजुर म फोन ल हुन्छ हुन्छ हुन्छ
एकपटक फोन हान्न सक्दिनुहुन्छ? कम्पनीको म्यानेजरलाई हान्न सक्नुहुन्छ कि? दर्शकबिन, उहाँले कम्पनीको म्यानेजरलाई फोन हान्दै हुनुहुन्छ, किनकि उहाँलाई पनि अलिकति मानसिक रूपमा पीडा जस्तै भयो, किनकि यो लकडाउन भएको पनि आज छैठौँ दिन भएको छ, छैठौँ दिनसम्म चाहिँ ग्यास नभएको, लकडाउन हुनु पूर्व 3 दिन पहिलादेखि ग्यास नहुँदाखेरि अहिले यो बिचमा चाहिँ हाहाकार मच्चियो।
स्वस्तिक
हाहाकार मच्चिसके पछाडि अहिले उहाँले कालोबजारी गरेको हो कि भन्ने प्रकारको जनगुनासो पनि व्यापक छ। उहाँले कम्पनीको म्यानेजरलाई फोन गर्ने प्रयास गर्दै हुनुहुन्छ,
मोबाइल पैसा अर्को लान त।
व्यस्त छ भन्छ होला। भनेपछि यो स्वस्तिकले यो लकडाउन यता ग्यास दिएको छैन।
स्वस्तिकले पनि लकडाउन हुनुभन्दा 3 दिन पहिल्यै हाम्रो अर्डर भइसकेको थियो। अनि आउँछ आउँछ हाम्रो न्युजहरूमा पनि ग्यासको अभाव छैन, कृत्रिम अभाव गर्नेलाई कालोबजारी गर्नेलाई कारबाही गरिनेछ भन्ने न्युज सुनिसकेको भएर हामी आक्रान्त हुनुपर्ने कुरा त थिएन। त्यसैले गर्दा कम्पनीले पनि आफ्नो नियमअनुसार पुऱ्याउँछ होला भन्दै गर्दा उहाँहरूले चाहिँ बर्डरमा आएर हाम्रो बुलेटहरू बसेको छ, अब आज एक दिन लकडाउन भएछ, भोलि सायद आएर रिफिल भएर पठाउँछु भन्नुभएको 3 दिन पहिला होइन,
फोन हानिदिनुहोस् है, तपाईँले हानिरहनुहोस्, बिजी भन्थ्यो।
3 दिन पहिला भन्नुभयो। अनि अस्ति हिजो म लगातार सम्पर्कमा रहँदा भोलिसम्म आइपुग्छ होला भनेर हिजो भन्नुभयो। आज चाहिँ अब बुलेट अहिले साँझसम्म आइपुग्छ, भोलि बिहानसम्म रिफिल भएर तपाईँहरू कहाँ आइपुग्छ भनेर आज मात्रै मलाई 3-4 घन्टा पहिल्यै जानकारी गराउनु भएको छ। मैले त्रिशुल र स्वस्तिक दुइटैको हो, नै त्रिशुल र स्वस्तिक दुइटै कम्पनीलाई मैले सोद्धाखेरि दुइटैको अर्डर मसँग भइसकेकोले, दुइटै कम्पनीबाट अर्डर गरेकोले अनि उहाँहरूले दुइटैले त्यति बताउनु भएकोले अब ग्यास अभाव हुने छैन, ग्यास आउनेछ, दुइटै कम्पनीबाट ल हाराहारीमा आयो भने 200 पिस मका आउँछ भनेर कुरा मेरो अनुमान थियो।
अनि यो त्रिशुल कम्पनीको एउटा एउटै हो,
विदेशबाट आएका र कोरोना रोगको शङ्का लागेका व्यक्तिहरू अनिवार्य रूपमा क्वारेन्टाइनमा बसौँ। आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
हामी कहाँ आएको त्यो ग्यासको कहिले आएको त्यो हेर त, त्यो कति लामो लामो समय भयो,
विदेशबाट आएका र कोरोना रोगको शङ्का लागेका व्यक्तिहरू
फोनै उठ्दैन थियो।
उठ्न पर्ने हो।
अनिवार्य रूपमा क्वारेन्टाइनमा बसौँ।
हिजो पनि मसित त कुरा भएको थियो।
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ।
हिजो पनि कुरा भयो, निरन्तर भइरहेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
हामीले के भनौँ ग्राहकलाई भन्दै सारा दिन
माफ गर्नुहोला,
धन्यवाद, उठाउनु भएन।
आयो कि आउँछ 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 आउँछ।
अब तपाईँले सुनिहाल्नुभयो, मैले अनि पाएको जानकारी अनुसार मैले मेरा ग्राहकलाई बिगार्नु भन्ने कुरा त मैमाथिको घाटा हो, मैले नराम्रो हो। अनि अब कम्पनीमा निर्भर हुनुपर्ने भएकोले अनि फेरि बाह्य देशबाट आउने कुरा उहाँहरूले बताइरहेकोले उहाँहरूको सूचनालाई पनि हामीले मान्नुपर्ने हुन्छ। अब कतिपय व्यक्तिले बाहिर यस्तो भयो उस्तो भयो भन्ने अब त्यो पूर्वाधार पत्रकार साथीहरूलाई त्यसरी दबाब आउँदा तपाईँहरू आउनु स्वाभाविक हो। यहाँभित्र आउनुभयो, यहाँको कुराहरू छर्लङ्ग देख्नुभयो, तपाईँ आफैले गोदामहरू पनि जाँच गर्नुभयो होइन। अनि यसरी चाहिँ तर मैले चाहिँ अनुरोध के गर्छु भने हाम्रो लोकल उपभोक्ता यहीँको हामी जन्म्यौँ हुर्क्यौँ अथवा बाहिरबाट आएको व्यवसाय पनि हुनसक्ला हो, त्यस्तो अवस्थामा तपाईँले सत्य तथ्य बुझेर बाहिर निकाल्नुहुन्छ भने त्यसको लागि हामी सेल्युट पनि गर्छौँ होइन। नजायज कुरा गर्ने, गलत कुरा गर्ने मानिसहरू जहिले पनि कारबाहीमा पर्नै पर्छ भन्ने कुरा हाम्रो पनि मान्यता हो। तर यसरी तपाईँहरू आउनुभयो त्यो त छर्लङ्ग भयो। कतिपय मानिसहरूको आज यो मिडिया हेर्नेहरूले अथवा तपाईँले सुसूचित गराउनु भयो भने ती व्यक्ति साथीहरूले पनि थाहा पाउनुहुनेछ। यसरी हामी भोलि बिहान एउटा चेतना पनि उहाँभित्र पलाउला। कसैलाई गाली आरोप लाउनुभन्दा पहिले तथ्य पत्ता लाउनु राम्रो कुरा हो भन्ने कुरा भन्न चाहन्छु।
अब यो व्यवसाय अलिकति यो अफजुसाउने व्यवसाय पनि हो। यस्तो बेलामा अलिक बढी कालोबजारी गरे भन्ने प्रकारका गुनासाहरू, त्यो प्रकारका चाहिँ आरोपहरू पनि एकदम लाग्दै आइराखेको अवस्था छ नि त, अहिले मात्रै होइन विगतदेखि पनि। तपाईँ त लामो समय ग्यासको व्यवसाय गर्दै आउनु भएको छ।
त्यो त विगतदेखि आइरहेका छन्, तर हामी कहाँ त्यस्तो चाहिँ अहिलेसम्म भएको महसुस छैन। तपाईँको गएको त इन्डियाको नाकाबन्दीका ताका पनि हामीसँग भएको जति कम्पनीले पठाएको छ त्यो सबै हामी ग्राहकलाई पुर्याइरहेकै थियौँ र यसरी राखिएन, किनकि पारदर्शिता होस् भनेर हामीले त्यसरी लुकाएर राख्ने ठाउँ पनि छैन। सेफको लागि त्यसरी ग्राहकलाई देखाएरै यो बजार नै हाम्रो बजार कस्तो व्यवस्थापन छ भने ग्राहकले आफै आएर आफै रोजेर लाने, सामान आफै निकालेर काउन्टरमा आएर बिल तिर्ने भन्ने त्यस्तो खालको बनाउँदैछौँ भने हामीले सामानहरू लुकाएर ग्राहकलाई सेवा दिन्छु भन्न खोज्नु त गलत हुनेछ। त्यसैले गर्दा त्यो जस जसले अपुष्ट समाचार अथवा नबुझिकन समाचार हाल्नुहुन्छ उहाँहरूका लागि पनि अलिकति यो शिक्षाले यो कुराले चाहिँ अलिकति तपाईँले पनि केही कुरा समझ दिनुहोस् उहाँहरूलाई, किनकि हामी आफूलाई परिपक्व समाजको नेतृत्व दायी पङ्क्तिमा एउटा जिम्मेवारी पायौँ भने पनि गर्छौँ भन्ने खालको अनि व्यवहार गर्दा हामी इमान्दार हौँ भन्ने व्यक्तिहरूले हचुवाको भरमा अरूप्रति आरोप लान्छना लाउनु ठिक कुरा होइन। त्यसरी चाहिँ उहाँहरूलाई पनि मैले एउटा अनुरोध के गर्छु भने आफूलाई जिम्मेवार व्यक्तिका रूपमा साबित गर्नुहोस् भनेर अनुरोध गर्छु। अनि फेरि एउटा कम्पनीसँग रिलेटेड कुरा भएकोले कम्पनी मभन्दा धेरै माथिको कुरा हो अनि कम्पनीसँग सिधै हामीसँग सम्पर्क गर्ने आधार भएकोले कम्पनीसँग फलानु डिलरलाई ग्यास गएको छ कि छैन भनेर अझै तपाईँले त्यो आधिकारिक कुरा बुझेर यहाँ आएर म कहाँ छापा मार्न सक्नुभएको भए तपाईँहरू पनि सफल हुनुहुन्थ्यो होला होइन। त्यो पनि त्यसरी पनि तपाईँ पत्रकार साथीहरूलाई पनि मैले अनुरोध गर्छु, कोही व्यक्ति विषयले आरोप लान्छना लाग्दा त्यो व्यक्तिगत मनोव्यथी छिमेक
दुई प्रकारको छ, एउटा यथार्थ के हो भन्ने पनि बाहिर देखिने भयो, किनकि तपाईँले जसरी ग्यास दिनु भएको छैन भन्ने प्रकारको गुनासो छ नि त उपभोक्ताको, तर आज यो हेर्दाखेरि त प्रष्ट एउटा चाहिँ बुझ्ने कुरा पनि भयो भने अर्को कुरो हामी एक्कासी आउँदाखेरि तपाईँलाई किन आयो भन्ने पनि भयो।
हजुर हजुर अच्छा अच्छा हो हो हजुर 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 होइन भएन, म त तपाईँहरू आउन म त खुसी भएँ, तपाईँहरू आउनुभयो यस्तो बाटोमा होइन। हुन त तपाईँहरूसँग आइडी छ, प्रहरीले त्यति अवरोध त गर्दैनन् यो उसको बेलामा। यसरी आउनुभयो, मेरो घरसम्म आजसम्म आउनु भएको थिएन, पत्रकार मित्रहरू आउनुभयो, म त खुसी छु तपाईँहरू यहाँ आउनु।
फेरि अरूलाई पनि त यसै गरी देखाएको भए त विश्वास हुन्थ्यो नि त, अरूलाई देखाउनु भएन।
होइन अरूलाई होइन, उहाँ त हाम्रो घर दोकानै देख्नु भएको छ, सबै बजारै अनलाइन छ, यो बजारै उहाँहरूभित्र घुमेर पसेर सामान लिएर आउने हो, उहाँहरूले लुकाउने होइन, उहाँहरूलाई त गोदामभित्र प्रवेश गराउने। हेर्नुहोस् न,
अनि जसले जसले भन्छ नि जस्तो ग्यासको कृत्रिम अभाव खडा गर्यो भन्नेलाई उनलाई ल गोदाम हेर भनेर मजाले देखाउन सक्नुहुन्थ्यो नि त, कि यो क्यामेरा देखेर मात्रै देखाउनु भएको गोदाम
उहाँले हामीलाई भन्नु भएन, उहाँले हामीलाई भन्नु भएन तपाईँ कहाँ ग्यास होइन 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 त्यस्तो होइन। उहाँहरूलाई यस्तो हाम्रो यहाँको लोकल ग्राहक हो, हाम्रो जति भएको भलुवाडवासीहरू हुनुहुन्छ उहाँहरू हाम्रो दोकानमा के सामान पाइन्छ भन्ने कुरा उहाँहरूलाई सबैलाई थाहा छ। अनि उहाँहरूलाई हामीले भित्र घुमेर मिनी मार्केट जस्तो घुमेर सामान ल्याउने प्रबन्ध गरेका छौँ भने उहाँहरूले यहाँ हामीसँग कति एमटी सिलिन्डर छ, कति भरी सिलिन्डर छ भन्ने कुरा पनि उहाँहरूलाई सबै जानकारी छ अनि सक्नुहुन्छ।
मजाले चाहिँ हेर्न सक्नुहुन्थ्यो, लुकाएको होइन भन्नाले देखाउन नचाहेको होइन।
अब लुकाएको होइन, देखाउन नचाहेको होइन, हामी त सुस्पष्ट रूपमा तपाईँहरू हेर्नुहोस्, जाँच्नुहोस्, छ भने लानुहोस्।
दर्शकबिन, हामीले प्रयास गरिराखेका छौँ बुटवलका ग्यासका डिलरहरू जहाँबाट ग्यास आएका छैनन्, ग्यासका कम्पनीलाई हामीले चाहिँ फोन हान्ने प्रयासमा छौँ, किनकि यथार्थ कुरो जनताको बिचमा लैजानुपर्छ भन्ने कुरा हो।
ग्यास कम्पनी। ए सर नमस्ते। ए यहाँ मलाई चाहिँ धेरैजना साथीहरूले अलि दिनदेखि ग्यास नआएकोले कृत्रिम अभाव सिर्जना गर्यो, भलवाडमा ग्यासको चरम कृत्रिम अभाव भयो भनेर न्युजमा हालिदिनु भएको चाहिँ।
त्यही त कहाँबाट को बोल्नुभयो?
ए म अधिकारी जिनुवाबाट। अनि त्यसपछि आज पत्रकार साथीहरू पनि मायादेवीबाट यहाँ आउनुभएको थियो, मैले सबै गोदामहरू देखाएँ। त्यसपछि उहाँले कम्पनीबाट आधिकारिक त्यो के छ कसो छ बुझ्नलाई अझै उतै फोन गर्नुभएको भए हुन्थ्यो भनेको नै, यहाँ मान्छेले तपाईँप्रति धेरै यस्तो आलोचना गरेको भएर आयौँ भन्नुभयो र अनि आउँछ कि आउँदैन अझै पनि हामी स्पष्ट भएर जान्छौँ, के हो साँच्चै हो भन्नुहोस्, फोन लगाइदिनुहोस् न भनेर मैले तपाईँलाई फोन लगाएको।
ए हजुर, मैले तपाईँलाई कुनै दिन फरक पारेको छु र भोलि आउँछ भनेर तपाईँलाई भनेको छु नि मैले।
होइन, मैले पनि उहाँहरूलाई त्यही जानकारी गराएँ, गराइसकेपछि एकचोटि त्यही पनि हामी गर्छौँ भनेर भन्नु। एकचोटि उहाँ पत्रकार साथीसँग कुरा गर्नुहोस् न।
सर, हामी कपिलवस्तुबाट पत्रकार हो। अहिले यो 4 नम्बरमा ग्यासको कृत्रिम अभाव सिर्जना भयो भन्ने प्रकारको चाहिँ गुनासो आइराखेको छ। अब तपाईँ ग्यास यता 4 नम्बरतिर पठाउने त्यहाँको मुख्य कम्पनी भएकोले कहिलेसम्म ग्यास आउँछ सर? कहिलेसम्म ग्यास पाउँछन् तपाईँको कम्पनीको यहाँका नागरिकले?
उहाँकोमा चाहिँ मेरो भोलि आउँछ है।
हजुर
त्यसमा अहिले जहाँबाट तपाईँले फोन गरिराख्नु भएको छ नि,
हजुर,
त्यो लगायत कृष्णनगरसम्म मेरो भोलि जान्छ।
भनेपछि भलवाड लगायतको कृष्णनगर क्षेत्रमा भोलि आउँछ तपाईँको त्रिशुली कम्पनीको ग्यास।
त्रिशुलको ग्यास उहाँ लगायत कृष्णनगरसम्म मेरो भोलि जान्छ।
अनि अहिले चाहिँ तपाईँहरूले किन यो छिटो छिटो पठाउन सक्नु भएको छैन? यो लकडाउनले गर्दा समस्या हो, तपाईँहरूको बिचमा नभएर हो कि के हो?
लकडाउनले गर्दाखेरि अब गाडी आएको छैन नि त सर उताबाट। अहिले फेरि के गरिरहेको छ भने जति ग्यास आफ्नो स्टोरेज क्षमता छ नि
हजुर
त्यो त्यसको 50% आइएनएमलाई अनिवार्य राखिदिनु पर्ने
हजुर,
है। अब त्योभन्दा बढी भएको मात्रै हामीले डिस्ट्रिब्युट गर्नुपर्ने, बेच्न पाउने भनेर त्यहाँ अहिले त्यहाँ एरियाबाट मैले एक हप्ता गएको आइतबारदेखि मेरो प्लान्ट टोटल्ली बन्द थियो, आजबाट बल्ल सुचारू भयो।
भनेपछि एक हप्ता तपाईँको बन्द भयो ग्यासको कारोबार।
हजुर, गएको आइतबार मैले फिलिङ गरे हो, त्यसपछिबाट आज बल्ल सुरु गरे हो आजबाट।
बल्ल आजबाट तपाईँले ग्यास बेच्दै हुनुहुन्छ। लकडाउन पूर्वबाटै तपाईँसँग ग्यास थिएन।
लकडाउन पूर्वबाटै भन्दा पनि अब कस्तो भने त्यतिखेर आइतबारसम्म चाहिँ सबै फुलफिलै गरे हो सबै ठाउँमा होइन।
हजुर
त्यसपछि अर्डर गरेको मालहरू अब आजबाट बल्ल सुचारू हुन थालेको छ। अब त्यो बिचमा चाहिँ अब के भयो भने जस्तै अब आइएनएमले पनि अब इमर्जेन्सीको लागि भनेर चाहिँ अब आफ्नो स्टोरेज क्षमता जति छ त्यसको चाहिँ 50% चाहिँ स्टोर गरेर राख्नुपर्ने भन्ने कुराहरू गर्यो होइन।
हजुर,
त्यो 50% पुरा भइसकेपछि त्यसपछि बल्ल हाम्रो चाहिँ बिक्री वितरण गर्नु पाउने भनेको भएर आजबाट मात्रै हामीले सुरु गरे हो।
हस्, धन्यवाद। भोलि चाहिँ ग्यास तपाईँको त्रिशुल कम्पनीको जनताले चाहिँ प्रयोग गर्न पाउन्।
त्रिशुल ग्यास भोलि कृष्णनगरसम्म पाउँछ। हजुर हजुर हजुर।
दर्शकबिन, हामीले त्रिशुल कम्पनीको मेन म्यानेजरसँग पनि कुराकानी गऱ्यौँ। अब हामीले यो कुराकानी छुट्याउँछौँ। भनेपछि हामीले तपाईँको गोदाम पनि हेऱ्यौँ होइन, कम्पनीले नपठाएको पनि रहेछ, तर तपाईँले यथार्थ कुरो यस्तो हो पनि भन्नु भएन नि त।
हजुर हजुर,
जसरी हाम्रो यो यथार्थ कुरो अथवा हाम्रो समाचारहरू चाहिँ पोजिटिभ ढङ्गबाट भनिदिनुहोस् भनेर पनि भन्नु भएन, सरकारवालाहरूलाई पनि भन्नु भएन।
ग्राहकलाई
तपाईँ सञ्चारबाट अलिकति विमुख हुन चाहने मान्छे हो।
यस्तो होइन, संसारबाट म विमुख होइन, संसार त एकदम हामीसँग आवश्यक पर्ने कुरा हो। व्यक्तिगत रूपमा कोही व्यक्ति आउनुहुन्छ, ग्यास छैन भन्नुहुन्छ, ग्यास छैन अनि यसरी कम्पनीले पठाउँछु भनेको छ, यस्तो यस्तो अवस्थाले नपठाएको होला, हामी दिनरात उनीहरूसँग कनेक्टेड भइरहेका छौँ, यस्तो समाचार छ, भोलि सायद पर्सि सायद भनेर अस्तिदेखि हामी उसले बताएअनुसार बताइरहेका थियौँ र उहाँहरूले जान्नुहुन्छ। अब गइसकेपछि घरमा त्यही असन्तुष्टि यस्तो छैन भन्छ, लुकायो होला न, समाजमा चलेको त्यही व्यथिति, त्यही कारणले गर्दा व्यवसायीले लुकायो होला भने मनोमानी किसिमले कोही साथीले भन्नुभयो या भन्नु भएन त्यो त थाहा भएन। तर यहाँ अलिकति हाम्रो पत्रकार साथीहरू अलि जिम्मेवार साथीहरूले नै बुझ्नुपर्ने कुरा हो। त्योभन्दा पहिले आफूले विस्तृत अनुसन्धान गरेर होइन एउटा त्यो हेरेर ग्यास छ कि छैन, ए साथी रहेछ भने यस्तो त गर्नुहुन्न, कृत्रिम अभाव गर्नुभयो, तपाईँलाई अब हामी कारवाही गर्छौँ, त्यसरी मान्छेलाई व्यक्तिलाई उहाँले सिधै माछा समाउन सक्नुभएको राम्रो हुन्थ्यो। तर उहाँले कस्तो भने अफवाहको हल्लामा जाँदा उहाँको अलिकति पत्रकारिताप्रतिको क्षमता पनि अलिक कम देखिन्छ, किनभने उहाँसँग पत्रकारिता गर्ने अलि हैसियत देखिएन जस्तो लाग्छ मलाई चाहिँ। पत्रकारिता भनेको त राज्यको एउटा अङ्ग हो नि, त्यस्तो जिम्मेवार अङ्ग हो। त्यो व्यक्तिले त्यसरी अफवाह रूपमा कुनै व्यक्तिलाई मनगढन्ते भरमा म बदनाम गर्छु भनेर त्यसै बदनाम त हुने होइन होला मान्छे। त्यही पनि उहाँले आधिकारिक रूपमा राम्ररी जनतालाई सुसूचित पार्ने अधिकार छ उहाँहरूसँग। यसरी त्यो भएर पत्रकारिता क्षेत्रमा लागिरहनु भएको छ भने आफ्नो पत्रकारिताको मूल्य र मान्यतालाई उहाँले कहिले बिर्सनु हुँदैन। पत्रकारिताको मूल्य र मान्यतालाई अलिकति अहम, अलिकति उच्च स्थानमा राखेर उहाँले
तर तपाईँले सुन्नु न, पत्रकार मात्रै नभएर सङ्घका नेताहरूले पनि त तपाईँले लुकाउनु भयो ग्यास भन्ने प्रकारको कुरा गर्छन्, अथवा त्यो अधिकारी त कस्तो छ कस्तो छ भन्छन्। तपाईँ पनि त्यो सङ्घतर्फ चाहिँ असन्तुष्ट हो कि नजिक हुन नसकेका हो?
होइन, नेताहरूसँग त यस्तो हुनसक्छ, म कसैको नेताको पछि लाग्दिनँ। तिमीले तिम्रा सारा प्राणले, सारा ज्यानले, सारा मनले तिम्रो ईश्वरलाई प्रेम गर्नु। दोस्रो, तिमीले राज्यको कानुन व्यवस्थालाई मान्नु। तेस्रो, तिमीले तिम्रो छिमेकीलाई प्रेम गर्नु भनेर एउटा किताबले लेख्छ। म त्यो सिद्धान्तलाई मान्न तयार छु। मानवीय संवेदना बोकेर मानवीय हैसियतमै जीवन बाँच्ने प्रयत्न हो मेरो। र कोही व्यक्तिसँग म रिलेटेड हुन सकिनँ, कुनै पार्टीमा समावेश हुन सकिनँ भन्दैमा कोही व्यक्तिलाई लान्छना लाउनु उहाँहरूको त्यो नैतिकताले कतिसम्म दिन्छ, त्यो भित्र भएको अन्तस्करण के का लागि बनेको भन्ने कुरो उहाँहरूले छान्ने कुरा हो। अब योभन्दा अलिक बढी कुरा गर्नु ठिक हुँदैन, किनभने तपाईँले देख्नुभयो यथार्थ मेरो लागि के के लागि आउनुभएको थियो, त्यो तपाईँले देखिसक्नु भएको भएर।
अब अन्तिममा चाहिँ के भन्नुहुन्छ समस्त दर्शक श्रोता पाठक?
समस्त दर्शकलाई म जिम्मेवार व्यवसायी भएर भलवालमा उभिन चाहन्छु। जिम्मेवार भएका हैसियतले तपाईँहरूले सोचिरहनु भएको छ, त्यसका लागि धेरै धन्यवाद। कोही भाइ साथीले आफ्नो चिन्ता व्यक्त गर्नुभयो, यो हो कि भनेर शङ्काको विषयलाई हेर्नुभयो, त्यसलाई पनि म नराम्रो मान्दिनँ। त्यो हेर्न पाउनुभयो, म आज स्पष्ट रूपमा बताउन पाएँ र यो मिडिया देख्नुहुनेले पनि ओ यस्तो रहेछ, साँच्चै पत्रकार साथीहरू नै गएर हेर्नुभयो, अनुसन्धान गर्नुभयो, रहेनछ दिएछ भनेर तथ्य कुरालाई पनि बुझ्नुहुनेछ। कतिपयले बाहिर अफवाह फैलाउलान्, कसले के भन्लान्, त्यसका पछि लाग्न हामीलाई जरुरी छैन। हामी सत्यतामा बाँच्नको निम्ति, आफ्नो सत्य कर्म गर्नको निम्ति उत्प्रेरित हुन चाहन्छौँ।
धेरै धेरै धन्यवाद छ।
हुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद। यहाँसम्म आएर तपाईँले यस्तो कठिन समयमा पनि आएर हामीसँग यसरी यो सहकार्य गर्नलाई गर्नुभयो, त्यो तपाईँको सहकार्यका लागि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
दर्शकबिन, आज हामी खास गरी बाणगङ्गा नगरपालिकाभित्र ग्यासको चरम अभाव भएको गुनासो आइसके पछाडि हामी ग्यासका डिलरहरूलाई चाहिँ चेक गर्दै हिँड्यौँ। वास्तवमा ग्यासको अभाव भएको हो कि अथवा नभएको हो, यो बारेमा विस्तृत तपाईँहरूको बिचमा कार्यक्रमहरू राखिसकेका छौँ। आजको लागि तपाईँ सबैलाई हाम्रो कार्यक्रम हेर्नुहुनेलाई धन्यवाद छ, सुन्नुहुनेलाई धन्यवाद छ र यो कार्यक्रमको बारेमा सम्पूर्ण गतिविधि निहाल्ने सबैलाई धन्यवाद दिँदै छायाङ्कनमा साथ दिने विमल गैरीप्रति विशेष आभार व्यक्त गर्दै म प्रस्तोता पनि तपाईँहरूको बीचमा ओझेल पर्छु। हेर्दै रहनुहोला मायादेवी टिभी, mayadevionline.com। नमस्कार।